नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तपाईँको हरपलको साथी रेडियो कान्तिपुरलाई तपाईँले सुन्न सक्नुहुन्छ 96.1 मेगाहर्ज मार्फत देशैभरि, 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट। त्यस्तै radiokantipur.ekantipur.com लगन गरेर अनलाइन पनि सुन्न सक्नुहुन्छ भने ई कान्तिपुर मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ हामीलाई। र यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान the headliners पछि आधा घन्टासम्मको लागि। प्रस्तोता हुँ म आशिष र आज हामी कार्यक्रममा विशेष गरी 23औं संस्करणको क्यान इन्फोटेकको बारेमा कुराकानी गर्नेछौँ र त्यसबाहेक केही थप सूचना प्रविधि सम्बन्धी जानकारीहरू पनि रहेका छन्। 23औं संस्करणको क्यान इन्फोटेक 2017 राजधानीको भ्रिकुटी मण्डपमा मंगलबार सम्पन्न भएको छ। प्रदर्शनी सकिँदासम्म क्यान इन्फोटेक मेलाले पुनः राजधानीलाई प्रविधिमय बनायो। क्यान महासंघले वर्षेनी आयोजना गर्ने यो मेला सूचना र सञ्चार प्रविधि क्षेत्रका लागि सधैँ प्रतीक्षाको विषय हुने गरेको छ। यसपालिको इन्फोटेक मूलत पहिलेकै स्वरूपमा सञ्चालन भए पनि प्रविधिका पछिल्ला संस्करणको प्रदर्शनीले अवलोकनकर्तालाई नयाँ र विशेष भएको अनुभूति भने दिएको थियो। जे होस्, इन्फोटेकले फेरि एकपटक सबैको ध्यान भ्रिकुटी मण्डपमा तानेको थियो। यदि तपाईँले पनि भ्रमण गर्नुभएको थियो भने तपाईँले पक्कै पनि थुप्रै नयाँ ग्याजेटहरू देख्न पाउनुभयो, तर यदि जानुभएको थिएन भने के के छुटाउनु भयो त? यो म तपाईँलाई बताउनेछु आजको साइबर टाइममा। र यो मैले क्यान इन्फोटेकको आधिकारिक म्यागजिन लिभिङ विथ आइसिटीको वेबसाइटबाट उद्धृत गर्दैछु। भलै यो व्यापारिक प्रदर्शनी भने होइन श्रोता, आयोजकले बारम्बार यसलाई ब्रान्डिङ एक्सपो भनिरहेको थियो, तर मुख्य हल र बाहिर रहेका अधिकांश स्टलमा can offer भनेर नगद छुट र उपहार योजनाको प्रतिस्पर्धा भने पक्कै पनि देखिन्थ्यो। एकैपटक धेरै ग्राहकको पहुँचमा जान सकेकाले कम्पनीहरूले यो अवसरलाई कम मूल्य बेच्न चाहेको बुझ्न सकिन्छ। इन्फोटेकमा व्यवसायीहरूले नगद छुट, निशुल्क जडान, फ्री सर्भिस, उपहार लगायतका अफरहरू पनि ल्याएका थिए। यस्ता अफरहरूले अवलोकनकर्ताहरूलाई थप सहुलियत मिलेको थियो भने भिडभाड बनाउने काम पनि निकै गरेको थियो। यसपालि स्यामसङले इन्फोटेकमा सहशीर्षक प्रायोजन गरेको थियो। स्यामसङ मोबाइलले अवलोकनकर्तालाई विशेष ध्यानाकर्षण गराउने प्रयास गरेको थियो। इन्फोटेककै अवसरमा 6 GB RAM भएको C9 Pro smartphone सार्वजनिक पनि गरेको थियो स्यामसङले। यसैगरी ग्यालेक्सी 7 Pro र J2S मोबाइलको विशेष प्रदर्शनी तथा छुटको पनि व्यवस्था गरिएको थियो। आफूलाई नेपालमा स्यामसङ पछिको मोबाइल ब्रान्ड भनेर दावी गर्ने हुवावेको पनि कम्तीको इन्फोटेक रणनीति थिएन। उसले 3 महिना अघि नेपालमा ल्याएका सबै मोडलमा 40% सम्म छुट दिएको थियो। उसले 2017 को फ्ल्यागसिप GR5मा 15% छुट दिएको थियो। नेपाली बजारमा एकपछि अर्को चर्चित ब्रान्ड भित्राउने वितरक कम्पनी थियो सागर डिस्ट्रिब्युटर्स। उसले इन्फोटेककै अवसरमा जापानी ब्रान्ड कोनिका माइनोटाको A3 साइजको लेजर प्रिन्टर नेपाली बजारमा पहिलो पटक लन्च गरेको थियो। सबैभन्दा आकर्षण यसैमा रहेको बताउने उसले ब्रदर्सका प्रिन्टर, स्क्यानर, टोटल लिङ्कका राउटर, NEC projector, एक्सल्याबका बिलिङ प्रिन्टर तथा बारकोड स्क्यानर र क्यास्परस्की एन्टिभाइरस राखेको थियो, जुन नेपाली बजारमा लिड गर्ने प्रडक्टहरू हुन्। नेपालमा दुईवटा सफल प्रडक्ट उपलब्ध गराएको जानकी टेक्नोलोजिसले इन्फोटेकमा सार्वजनिक गरेको प्रडक्ट थियो खल्ती। अहिलेलाई प्ले स्टोरमा पनि बिटा भर्जनमा उपलब्ध गराइएको छ। यो नयाँ पुस्ताको डिजिटल पेमेन्ट सिस्टम रहेको कम्पनीले जनाएको छ। यसमा अनलाइन तथा मोबाइल पेमेन्टका लागि नयाँ सुविधा समावेश गरिएको छ। स्पेरो SMS र पिको भिकोलाई खल्तीले पनि कायम राख्ने दावी कम्पनीको छ। क्यान इन्फोटेक 2017लाई लक्षित गर्दै मेजु स्मार्टफोनले मेजु M3 note र M3S को खरिदमा 10% छुटका साथै VR headset र रिमोट सितैमा उपलब्ध गराएको थियो। M3 note मेजुको 5.5 इन्चको फ्याब्लेट आकारको स्मार्टफोन हो भने M3S 5 इन्चको रहेको छ। एन्ड्रोइड ललिपप अपरेटिङ सिस्टममा आधारित यी दुवै स्मार्टफोनमा 13 मेगापिक्सलको रियर क्यामेरा र 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यी दुवै स्मार्टफोनहरूमा 3 जीबीको ऱ्याम र 32 जीबीको इन्टरनल स्टोरेज रहेको छ। M3 नोटमा र M3S मा 1.8 गिगाहर्ज र 1.5 गिगाहर्जको अक्टोकोर प्रोसेसर प्रयोग गरिएको छ। मेजुको M3 note fingerprint सेन्सरयुक्त स्मार्टफोन हो। मेजु M5 र M5 नोटलाई छिट्टै नेपाली बजारमा ल्याउन लागि युबिक्विटी नेपालले जनाएको पनि छ।
जनवरी 1मा सार्वजनिक भएको 4G सेवाको प्रमोसन नेपाल टेलिकमले पनि उक्त मेलामा गरिरहेको थियो। पोस्टपेड ग्राहकका लागि उपलब्ध भइसकेको 4G सेवालाई टेलिकमले यही माघ 22 गतेबाट प्रिपेड सेवा प्रयोगकर्तालाई लक्षित गरेर विस्तार गर्दैछ। 4G सेवाबारे एनटिसीले सम्पूर्ण जानकारी ग्राहक तथा प्रयोगकर्ताहरूलाई दिइरहेको थियो क्यान इन्फोटेकको 23औं संस्करणमा। सोनीले संसारका पहिलो पावर ब्याङ्क टिभी प्रदर्शन गरेको थियो। यसका साथै सोनीको टिभीको खरिदमा सोनी पावर ब्याङ्क सित्तैमा प्रदान गरिएको थियो। त्यसैगरी टेलिभिजन खरिदमा 15% छुट प्रदान गरिएको थियो भने 55,000 मूल्य रहेको Sony PlayStation Slim can offer अन्तर्गत 50,000मा खरिद गर्दा एउटा गेम र एउटा थप गेम कन्ट्रोलर सित्तैमा प्रदान गरिएको थियो। यसका अलावा सोनीको इयरफोन र हेडफोनमा समेत 15% सम्मको छुट प्रदान गरिएको थियो। संसारको सबैभन्दा सानो स्टिक कम्प्युटर ट्वेकी स्टिक can infotech 2017मा प्रदर्शनीमा राखिएको थियो। यस टोकी स्टिकलाई कुनै पनि HDMI support गर्ने डिभाइसमा कनेक्ट गर्नासाथ त्यस कनेक्ट गरिएको डिभाइस आफै डेस्कटप PC जस्तै बन्दछ। Intel Atom quad core processor प्रयोग गरिएको यसमा 2 GB RAM र 32 GB storage रहेको छ। यस स्मार्टफोनको आकर्षक फिचर भनेको यो डिभाइस विन्डोज र एन्ड्रोइड डुअल अपरेटिङ सिस्टममा चल्छ। यस टोकी स्टिकको खरिदमा मिनी बिमर समेत उपलब्ध भएको थियो। उक्त डिभाइस can offer अन्तर्गत मात्र 11,500मा पाउन सकिन्थ्यो। यो अफर can infotech अवधिभर मात्र लागू थियो। So if you didn't visit, you certainly missed it. यो 9 महिनाभित्र Xiaomi Redmi Note 3 र एन्ट्री लेभलमा Redmi 4e ले सबैभन्दा राम्रो नेपाली मार्केट लिन सफल भए। इन्फोटेकलाई लक्षित गरेर यो मोबाइलको आधिकारिक विक्रेता वत्सलले Redmi Note 5, Mi 5S र Mi 5S Plus सार्वजनिक गरेको थियो। अघिल्ला मोडलहरू खरिद गर्दा विद्यार्थीले आइडी कार्ड देखाएर 1000देखि 2000सम्म छुट प्राप्त गर्न सक्थे। नयाँ मोडलमा खरिद गर्न चाहने जो कोहीले इन्फोटेक छुट विशेष सहितको मूल्यमा खरिद गर्न सकिन्थ्यो। यस्तै नेटवर्किङ प्रडक्टका लागि डिजिकम पनि चलेको ब्रान्ड हो। नेपालका लागि यसको आधिकारिक विक्रेता हाइटेक इन्जिनियरिङले पछिल्लो समय निकै प्रचार प्रसार गरेको छ। यसका राउटरहरू नेपाली उपभोक्ता माझ लोकप्रिय छन्। उसले नगद छुट सहित केही उपहारका स्किम पनि दिएको थियो क्यान इन्फोटेकमा। फाल्कन इन्टरनेसनलले उपभोक्ताका लागि विशेष स्किमका साथ नेटेस्ट राउटर र बोलगार्ड सिक्युरिटी प्रडक्टलाई प्रदर्शनीमा राखेको थियो। इन्फोटेकको अवसरमा WF2409E मोडलको 300 Mbps wireless N router उसले ल्याएको थियो। यो router fast download, internet cooling तथा HD video स्ट्रिमिङका लागि उपयुक्त छ। साथै DL4323 मोडलको 300 wireless NADSL2+ modem router पनि सार्वजनिक गरेको थियो। अनि बुलगार्ड टोटल सिक्युरिटी सोल्युसन्सलाई पनि विशेष स्किमका साथ प्रदर्शनीमा राखिएको थियो। लेनोभोले आफ्नो नयाँ प्रोडक्ट Vibe P1 Turbo डेमोमा राखेको थियो। 5.5 इन्च फुल HD display रहेको यस स्मार्टफोनमा कर्निङ गोरिल्ला ग्लास प्रोटेक्सन पनि रहेको छ। स्न्यापड्रागन 616 octa-core processor प्रयोग गरिएको उक्त डेमो सेटमा 3 GB RAM र 32 GB आन्तरिक मेमोरी रहेको छ, जसलाई माइक्रो SD card प्रयोग गरी 256 GB सम्म मेमोरी थप गर्न सकिन्छ। 13 मेगापिक्सलको रियर क्यामेरा रहेको यस मोडलमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यस स्मार्टफोनको सबैभन्दा आकर्षक पक्ष यसको ब्याट्रीलाई मान्न सकिन्छ। यसमा 4900 mAh को शक्तिशाली ब्याट्री प्रयोग गरिएको छ। नेपालको अव्यवस्थित यातायात व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले इरासफ्ट सोल्युसन्सले अनभ एप सार्वजनिक गरेको थियो। सुलभ, सुरक्षित र सुनिश्चित यातायात भन्ने मूल नाराका साथ यो एप सार्वजनिक गरिएको हो। सार्वजनिक यातायातलाई सरकारले व्यवस्थापन गर्न नसकिरहेको सन्दर्भमा इरासफ्टले प्रविधिको प्रयोगबाट यस क्षेत्रमा सुधार ल्याउने कार्यको थालनी गरेको छ। हाल काठमाडौँलाई लक्षित गरेर यो एप आएको छ। एप्लिकेसन मार्फत यात्रुले आफू रहेको स्थानमा भएको नजिकको ट्याक्सीलाई तुरन्त बोलाउन सक्दछन्। यसका लागि यात्रु तथा ट्याक्सी चालक दुवैसँग यो एप आफ्नो स्मार्टफोनमा इन्स्टल भएको हुनुपर्छ। अनलाइन सिस्टमबाट काम गर्ने यस एपले GPS tracking गरेर ट्याक्सी तथा यात्रु भएको ठाउँको जानकारी पत्ता लगाउँछ। क्वाल्टा सफ्ट प्रणालीले क्यान इन्फोटेकमा डेस्कटप, वेब र मोबाइलमा आधारित विभिन्न इन्टिग्रेटेड सर्भिस पनि ल्याएको थियो। सफ्टवेयर सोल्युसन तथा सर्भिस उपलब्ध गराउने उद्देश्यका साथ सानादेखि ठूला सबै प्रकारका बिजनेसलाई सुहाउँदो भिजन अकाउन्टिङ सफ्टवेयर उपलब्ध गराएको छ। यो अकाउन्टिङदेखि MIS report लगायतका फिचर भएको सम्पूर्ण प्याकेज हो। क्यान इन्फोटेक 2017मा नेपालका सानादेखि ठूला व्यावसायिक प्रतिष्ठानका प्रयोगकर्तालाई लक्षित गर्दै नयाँ अकाउन्टिङ सफ्टवेयर सार्वजनिक गरिएको थियो। सरल बिलिङ सफ्टवेयरको सफलतापछि CNC नेपालले लेखा सम्बन्धी सरल अकाउन्टिङ सफ्टवेयर सार्वजनिक गरेको थियो। यस सफ्टवेयर सस्तो रहेको छ, जुन जोसुकैले खरिद पनि गर्न सक्नेछन्। यसको अन्य विशेषता भनेको यसको बारकोड म्यानेजमेन्ट, SMS सुविधा, push email, loyalty and email point तथा ब्रान्ड सिक्युरिटी आदि हो। कम्पनीका अनुसार यो प्रडक्ट उपत्यका बाहिरका प्रयोगकर्ताका लागि राम्रो विकल्प बन्नेछ। 30,000 रुपैयाँ पर्ने सरल अकाउन्टिङ सफ्टवेयर can इन्फोटेकको अवसरमा मात्र 23,000 रुपैयाँमा उपलब्ध भएको थियो। अब यी त रहे can infotech 2017, जुन चाहिँ 23औं संस्करण रहेको छ क्यान इन्फोटेकको। यसमा भएका विभिन्न ग्याजेट्स तथा सिक्युरिटी सोल्युसन्स, त्यस्तै अनलाइन सोल्युसन्स, त्यस्तै एप्लिकेसनहरूको बारेमा जानकारी बाँकी नै छन्। तपाईँ जानुभएको थिएन भने तपाईँको लागि बताइदिइहालौँ भनेर, किनभने क्यान सके पनि यदि तपाईँलाई यी प्रडक्टहरूको बारेमा अहिले जानकारी भयो भने तपाईँ फेरि पनि गएर यी प्रडक्टहरू खरिद गर्न सक्नुहुन्छ, यसको बारेमा बुझ्न सक्नुहुन्छ। अहिले भने साइबर टाइममा ब्रेकको पालो भएको छ। ब्रेकपछि पुनः उपस्थित हुने नै छु। Stay tuned to Radio Kantipur. पुनः स्वागत गर्न चाहन्छु श्रोता, साइबर टाइममा सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुरमा आशिषको साथमा। ब्रेक अघि मैले कुरा गरेको थिएँ 23औं संस्करण can infotech प्रदर्शनीमा रहेका विभिन्न सफ्टवेयर एप्लिकेसन्स त्यस्तै ग्याजेटहरूको बारेमा, जसलाई निरन्तरता दिन चाहन्छु। र उक्त प्रदर्शनीमा प्रिज्मन टेक्नोलोजिसले इन्फोकसको मोबाइल नेपालमा ल्याएको थियो। पछिल्लो फ्ल्यागसिप स्मार्टफोन मोडल इन्फोकस एपिक 1को इन्फोटेकमा प्री बुकिङ भइरहेको थियो। यो 10 कोर प्रोसेसर भएको पहिलो स्मार्टफोन हो। यसमा मिडियाटेकको डेका कोर प्रोसेसरको प्रयोग भएको छ। यसमा 5.5 इन्चको LTPS full HD Gorilla Glass पनि प्रयोग भएको स्क्रिन रहेको छ। यो सेल्फी एक्सपर्ट स्मार्टफोन पनि हो, जसमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यसले कम लाइटमा पनि चम्किलो फोटो खिच्न सक्छ र 4G लगायतका नेटवर्कहरू पूर्ण रूपमा सपोर्ट गर्दछ। सेटको बजार मूल्य उक्त प्रदर्शनीमा 31,990 रुपैयाँ तोकिएको थियो। त्यस्तै can infotech 2017मा क्वान्टम बिज नेपालले एन्टी रेडिएसन प्रडक्टको प्रदर्शनी पनि गरेको थियो। एन्टी रेडिएसन प्रडक्ट यस्तो साधन हो जसले मोबाइल, ल्यापटप, कम्प्युटर आदि ग्याजेट प्रयोग गर्दा त्यसबाट आउने हानिकारक विकिरणबाट बचाउने काम गर्दछ। यस प्रडक्टले नेगेटिभ आयन पैदा गर्दछ, जसले ती हानिकारक विकिरणबाट निस्किने पोजिटिभ आयनहरूको असरलाई निस्तेज पार्दछ। यी प्रडक्टबाट निस्किने नेगेटिभ आयन मानव शरीरका लागि हानिकारक नहुने गरेको पाइएको छ। यी हानिकारक विकिरणले गर्दा टाउको दुख्ने, अल्छीपना बढ्ने, निन्द्रा नलाग्ने, स्मरण शक्तिमा ह्रास आउने, रक्तचाप बढ्ने, शारीरिक शक्ति कमजोर हुने, रोगसँग लड्न सक्ने क्षमता कमजोर हुने, ट्युमर बढ्ने जस्ता समस्या आउन सक्छन्। यसबाट बच्नका लागि एन्टी रेडिएसन प्रडक्टको प्रयोग गर्न सकिन्छ। विगत 9 वर्षदेखि IT training र डेभलपमेन्टको सेवा दिँदै आएको ब्रोडवे इन्फोसिसले IT engineering तथा IT प्रविधिमा रुचि राख्ने विद्यार्थी र कार्यरत प्रोफेसनलहरूका लागि लक्षित गरेर विभिन्न प्रोफेसनल कोर्समा discount coupon, scholarship scheme, internship र उत्कृष्ट एवं सक्षम विद्यार्थीहरूका लागि जब प्लेसमेन्टको अवसर पनि प्रदान गरिरहेको थियो क्यान इन्फोटेकको प्रदर्शनीमा। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, ICT college तथा training institute, software solutions, payment solutions लगायत गरी 158 कम्पनीका 222 स्टल रहेका थिए। त्यस्तै सोमबार बिजनेस डे घोषणा गरिएको थियो। उक्त दिन विशेष गरी बिजनेस हाउसेसहरूले आफ्नो व्यापार प्रवर्धनको लागि विभिन्न डिलर र भेन्डरहरूसँग प्रत्यक्ष रूपमा बिजनेस डिल गरिरहेका थिए। All in all, if you were not there, then you certainly missed out on quite a few things. Thank you, Living with ICT, for that content. र अब कुरा गरौँ कार्यक्रम साइबर टाइममा सामाजिक सञ्जाल फेसबुकको। तपाईँ हामीले एकदमै धेरै चलाउने गर्छौँ सामाजिक सञ्जाल फेसबुक। अब यसबाट तपाईँले आर्थिक आम्दानी पनि गर्न सक्नुहुनेछ। फेसबुकले चाँडै एउटा यस्तो फ्युचर ल्याउँदैछ जसमा प्रयोगकर्ताले भिडियो अपलोड गरे बापत पैसा पाउनेछन्। यसमा केही शर्तहरू हुनेछन् एज प्रेडिक्टेड, जसलाई पुरा गरेमा भिडियो पब्लिसरले पैसा कमाउन सक्नेछन्। युट्युब पछि यस्तो फिचर लन्च गर्ने फेसबुक पहिलो सामाजिक सञ्जाल बन्न लागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका कुरालाई पत्याउने हो भने यदि कुनै प्रयोगकर्ताले अपलोड गरेको भिडियो अरूले 10 सेकेन्डभन्दा बढी हेरे भने उसलाई विज्ञापन प्राप्त हुनेछ। सो एडबाट हुने कमाई भिडियो अपलोड गर्ने व्यक्तिलाई दिइनेछ। यसलाई मिड रोल एड फर्मेट भनिन्छ। भिडियोबाट हुने कमाईको 55% हिस्सा अपलोड गर्नेलाई दिइनेछ भने 45% फेसबुकले राख्नेछ। युट्युबबाट भिडियो अपलोड गर्नेले पनि यति नै अनुपातमा रकम पाउने गर्छन्। यो विषयमा फेसबुकले अहिलेसम्म आधिकारिक जानकारी भने दिएको छैन। यसको अर्को शर्त के छ भने अपलोड गरिएको भिडियो कमसे कम 90 सेकेन्डको हुनैपर्छ। साथै फेसबुकले भिडियो अपलोड गर्न गाइडलाइन पनि दिन सक्छ। यसको मतलब कुनै भिडियोबाट पैसा कमाउन सकिन्छ त कुनैबाट सकिँदैन। यसभन्दा अगाडि पनि फेसबुकले भिडियोमा धेरै प्रयोग गर्दै आएको छ। सन् 2015मा एउटा बेग्लै भिडियो सेक्सन बनाइएको थियो र त्यसबाट पब्लिसरलाई पैसा कमाउने मौका दिएको थियो। अघिल्लो वर्ष पनि testing mid roll and in live video launch गरिएको थियो। फेसबुकले भिडियो हेर्ने प्रयोगकर्ताहरूको बढ्दो रुचिलाई ध्यानमा दिएर नयाँ फिचर ल्याउन लागेको हो। 2016मा प्रतिदिन 10 करोड प्रयोगकर्ताले भिडियो मात्रै हेरेका छन्, जुन फेसबुकमा पहिलेदेखि अपलोड थिए। यी भिडियोको बीचमा कुनै प्रकारको विज्ञापन अहिलेसम्म भने आएको छैन। सन् 2013मा फेसबुकले 3 अर्ब डलरमा स्न्यापच्याटलाई किन्न खोजेको थियो, तर स्न्यापच्याटले बिक्री हुन अस्वीकार गरेको खबरले सनसनी मचाएको थियो। सन् 2011मा स्थापना भएर भर्खरै प्रयोगकर्तामाझ लोकप्रियता कमाउँदै गर्दा त्यति धेरै मूल्य लत्याएर फेसबुकको प्रस्ताव अस्वीकार गरेको स्न्यापच्याटको चर्चा पछिल्ला वर्षमा निकै बढेको छ र यो अहिले नयाँ पुस्ताको प्रिय एप पनि बनेको छ। स्न्यापच्याटले त्यो बेला फेसबुकको प्रस्ताव अस्वीकार गर्दा धेरैले अचम्म मानेका थिए, किनकि भर्खरै प्रयोगकर्तामाझ लोकप्रिय बन्दै गरेको कम्पनीले सबैभन्दा ठूलो सोसियल मिडिया कम्पनीबाट त्यति धेरै मूल्यको अफर पाउन चाहन्छु हुने कुरा होइन। फेसबुकले लगत्तै अर्को लोकप्रिय मेसेजिङ एप वाट्सएपलाई 19 अर्ब डलर खर्चिएर किन्यो। तर अहिले आएर के प्रमाणित भएको छ भने फेसबुक स्न्यापच्याट किन्ने विचारमा मात्र थिएन, उसँग अति नै बढी प्रभावित थियो। पछिल्लो समय फेसबुकले मेसेन्जर र आफ्नो स्वामित्वको फोटो सेयरिङ साइट इन्स्टाग्राममा स्न्यापच्याटबाट प्रभावित भएर फिचरहरू थपेको आरोप खेपिरहेको छ। सायद अहिलेको सबैभन्दा धेरै प्रयोगकर्ता भएको सोसियल मिडिया कम्पनीलाई यो आरोपले खासै फरक भने पारेको छैन। अहिले फेसबुकको मेसेन्जर स्न्यापच्याटसँग दुरुस्तै मिल्ने भएको छ। उसले एक महिना अघि सुरु गरेको मेसेन्जरको नयाँ फिचर अहिले लगभग सबै प्रयोगकर्ताले अनुभव गरिरहेका छन्। स्न्यापच्याट समेत चलाउने प्रयोगकर्तालाई थाहा छ, अहिलेको मेसेन्जर ठ्याक्कै स्न्यापच्याट जस्तै देखिन्छ। स्न्यापच्याट जस्तै यसको एपमा इनबिल्ट क्यामेरा थपिएको छ। स्मार्टफोन स्क्रिनको तल्लो बीच भागमा देखिने क्यामेरा बटन र फोटो र भिडियो खिच्दा ठ्याक्कै स्न्यापच्याटको झझल्को आउँछ। साथै यसमा स्न्यापच्याटको जस्तै मास्क राख्ने, डुडल, इमोजी र फोटो तथा भिडियोमा टेक्स्ट लेख्ने फिचर राखिएको छ। गत जुलाईको तथ्याङ्क अनुसार मेसेन्जरमा मासिक सक्रिय प्रयोगकर्ता 1 अर्ब नाघेका छन्। यो तथ्याङ्क अनुसार मेसेन्जर अहिलेको सबैभन्दा बढी प्रयोगकर्ता भएको मोबाइल मेसेजिङ एप हो। तर सबैभन्दा ठूलो कम्पनीले आफ्नो प्रतिस्पर्धीको फिचर कपी गरेर आफ्नो प्रयोगकर्तालाई दिनु पक्कै शोभनीय भने होइन। फेसबुकले स्न्यापच्याटको फिचर कपी गरेको यो पहिलो पटक भने होइन। पछिल्लो समय मेसेन्जर र इन्स्टाग्रामलाई स्न्यापच्याटबाट प्रभावित भएर फिचर थपेको आरोप लागिरहेको छ। केही वर्ष अघि पनि फेसबुकले स्न्यापच्याटकै दुरुस्त पोक नाम एप लन्च गरेको थियो। स्न्यापच्याट किन्न प्रस्ताव गर्नु एक वर्ष अघि फेसबुकले पोक लन्च गरेको थियो, तर सन् 2014मा उसले पोक एप बन्द भएको घोषणा गर्यो। स्न्यापच्याट जस्तै फिचर भए पनि प्रयोगकर्तामाझ लोकप्रिय बन्न नसकेपछि पोक बन्द भएको थियो। केही महिना अघि मात्र फेसबुक स्वामित्वको इन्स्टाग्रामले स्न्यापच्याट जस्तै स्टोरी फिचर सुरु गरेको थियो। सुरुवाती चरणमा साथीसँग सेयर गरेको फोटो केही सेकेन्डमा डिलिट हुने फिचरका कारण स्न्यापच्याटले टिनेज प्रयोगकर्ता माझ लोकप्रियता कमाएको थियो, तर बिस्तारै स्न्यापच्याटले ल्याएको नयाँ नयाँ फिचरले प्रयोगकर्तालाई यसमा बाँधिरह्यो। तर आयरल्यान्डका प्रयोगकर्ता माझ फेसबुकले फेरि स्न्यापच्याटकै जस्तो फिचर परीक्षण गरिरहेको खबरहरू बाहिरिएको छ। यस्ता खबरहरू अनुसार फेसबुकले आयरल्यान्डका प्रयोगकर्ता माझ स्न्यापच्याटकै अर्को क्यामेरा फिचर प्रयोग गरिरहेको छ, जसबाट प्रयोगकर्ताले अरूलाई पठाएको फोटो तथा भिडियो केही सेकेन्डमै डिलिट हुनेछ। यो स्न्यापच्याटको महत्त्वपूर्ण फिचर हो, जसले सुरुवाती दिनमा यसलाई प्रयोगकर्तामाझ लोकप्रिय बनाएको थियो। यो बाहेक मेसेन्जरमा सिक्रेट कन्भर्सेसन फिचर यसअघि नै सुरु गरिएको छ, जुन अर्को प्रयोगकर्ताले पढेको केही बेरमै डिलिट हुन्छ। स्न्यापच्याटबाट फिचर चोरी गरेको आरोपमा खेपिरहेको फेसबुकको मेसेन्जर स्न्यापच्याटकै कपी क्याट बन्न पुगेको छ। यसले मेसेन्जरलाई कुल बनाउनेछ वा प्रयोगकर्तालाई स्न्यापच्याटतर्फ थप आकर्षित गर्नेछ, त्यो भने प्रयोगकर्ताको सहजतामा भर पर्ने कुरा हो। अब तपाईँ स्न्यापच्याट चलाउनुहुन्छ वा फेसबुक मेसेन्जर, यो तपाईँमै भर पर्छ। तर साइबर टाइम भन्ने सुन्न नछुटाउनुहोस्। अर्को हप्ता पुनः उपस्थित हुने नै छु बिहिबार बिहान 7:30 बजेदेखि 8 बजीसम्म मात्र रेडियो कान्तिपुरको रेडियो तरङ्ग मार्फत with me Ashish, of course. Until that, I gotta take a leave. You have a wonderful day ahead.